नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आज मैले बुनाइ सम्बन्धीकै तरिकाहरूमध्ये आज मैले ब्याग बुन्ने तरिका लिएको छु। मोबाइलको ब्याग, क्यामेराको ब्याग। हजुरलाई कस्तो लाग्छ आजको यो बुनाइ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। कमेन्ट बक्स खुल्ला छ र यदि हजुरहरू अझैसम्म पनि मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला भन्न चाहन्छु। मैले आज हजुरहरूलाई काँटीले बुनेर यस्तो राम्रो ब्याग बुन्न सिकाउँदैछु। यो मैले क्यामेराको लागि बुनेको र हजुरले मोबाइलको अनि यस्तै प्लेन क्यामेराको हजुरले चाहिँ कभर यानि कि ब्याग बुन्न सक्नुहुन्छ र यसरी डोरी पनि बुन्न सक्नुहुन्छ। आजको बुनाइ पनि एकदमै सजिलो तरिकासँग सिकाएको छु। आशा छ हजुरले बुझ्नुहुनेछ। र मैले यसमा बटन राखेको छु। हजुरले बटन राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। र मैले यसलाई 10 नम्बरे काँटीले नै बुनेको एकदमै सजिलोसँग सिकाएको छु। र मैले यसको फिट्टा यानि कि यसको डोरी चाहिँ मैले 9 नम्बरको कुरुसले बुनेको छु। र यसमा मैले टोटल 26 घर राखेर सुरु गरेको छु। हेरौँ आजको बुनाइ हजुरलाई कस्तो लाग्छ, सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र मैले यसरी यहाँनिर बटन सहितको एकदमै राम्रो ब्याग बनाएको छु। मैले चाहिँ क्यामेरा राखेको छु र यसरी यस्तो खालको ब्याग हजुरले बुन्न सक्नुहुनेछ। आजको स्पेसल बुनाइ रहेको छ यो ब्याग बुन्ने तरिका। म सुरु गर्छु। सुरुमा यसको बोर्डर राख्नुपर्नेछ। जुनसुकै कलरबाट भए पनि एउटा कलरले बोर्डर राख्नुहोस्। यसरी राख्ने अनि दुईचोटि बेर्ने। अनि मैले मेरो क्यामेराको साइज अनुसार मैले 26 घर राखेको छु। हजुरले चाहिँ आफ्नो मोबाइलको साइज अनुसार गराउनुहोला। यसरी मैले गराउँछु। मैले यसमा 26 घर राख्छु। यसरी मैले 26 घर तिर लगाएँ। अब एउटा काँटी ठुटेर हजुरहरूले बोर्डर बुन्नको लागि सरासर उल्टो बुन्नुपर्नेछ। यसरी बनाउने अनि धागा अगाडि लिएर सरासर उल्टो नै छ यो बोर्डरको डिजाइन। यसरी सबै बुनेर सक्ने। त्यसपछि अर्कोपट्टिबाट पनि उल्टै उल्टो बुन्ने, दुवैपट्टिबाट उल्टै उल्टो बुनेर 3 लाइन पुरा गर्ने अनि अर्को रङको धागा जोडेर डिजाइन बनाउन सुरु गर्ने। मैले यसै गरी अब 4 रो बुन्छु, 4 लाइन। यी दुवैपट्टि उल्टै उल्टो बुनाइ गरेर यसरी 1 2 3 लाइन पुरा गरिसकेपछि अब यही सुल्टोपट्टिबाटै यसको डिजाइन राख्नुपर्नेछ। अब अर्को रङको धागा जोड्ने, यसरी सुल्टो ग्वाब्ने अनि यसरी राख्ने अनि सुल्टो बुन्ने। हजुरले यो बुट्टा स्वेटरमा पनि राख्न सक्नुहुन्छ, बेबी स्वेटरमा एकदमै राम्रो मानिनेछ। यसरी राख्ने अनि अब धागा पछाडि नै हुन्छ। एक घर सुल्टो बुनियो, एक घरलाई नबुनेर त्यत्तिकै ठुट्ने अनि एक घर फेरि यसरी सुल्टो बुन्ने यी। अनि पहेँलो हरियो पहेँलो हरियो रङको यहाँ घर देखिनेछ यी। यसरी एक घर ठुट्ने अनि एक घर सुल्टो बुन्ने, एक घर ठुट्ने, एक घर सुल्टो बुन्ने।
अनि यो अन्तिमको पनि यसरी नै ठुट्ने। यसरी एक घर एक रङको, अर्को घर अर्को रङको बनाउने। यो पहिलो चोटिको लाइनमा डिजाइन बनाएको यो पहिलो रो नै सुल्टोपट्टिको साइड बन्नेछ। अब यो उल्टो साइडमा पनि फेरि पनि यो हरियो कलरको नबुन्ने, पहेँलो कलरको बुन्ने। यसै गरी एक घर ठुट्ने अनि धागा पछाडि गराउने अनि यो उल्टोपट्टि पनि यो पहेँलोलाई सुल्टै बुन्ने। त्यसपछि अहिले पनि हरियो ठुट्ने, तर धागा अगाडि गराएर यसरी ठुट्ने अनि फेरि धागा पछाडि गराएर सुल्टो बुन्ने। यसरी बनाउँदा दुवैपट्टिबाट यो पहेँलो रङलाई सुल्टै सुल्टो बुनिँदै गर्दा सुल्टोपट्टि उल्टो बुनाइ आउँछ अनि डिजाइन बन्ने गर्छ। फेरि धागा अगाडि गराउने अनि एक घर ठुट्ने यो हरियोलाई, त्यसपछि धागा पछाडि गराउने अनि पहेँलो सुल्टो बुन्ने। यो पहेँलोलाई दुवैपट्टिबाट सुल्टो बुन्दै ल्याउने र एक घर ठुट्ने। अगाडि सुल्टोपट्टि थियो र सुल्टै सुल्टो बुनाइ थियो र घर ठुट्न सजिलो हुन्थ्यो। अहिले फेरि यसलाई धागा पछाडिबाटै यसरी धागा ठुटियो भने फेरि जुन यो पहेँलो योपट्टि यस्तो धागा ठुटिएको आछ योपट्टि त्यस्तै जाने भएकोले डिजाइन बन्दैन। त्यसैले यो हरियो घर ठुट्नु अगाडि धागा अगाडि लिएर यसरी ठुट्ने अनि धागा पछाडि गराउने र मात्रै सुल्टो बुन्ने। यो उल्टोपट्टिको बुनाइमा यस्तो छ। त्यसपछि यसरी सकाउने। अब यो पहेँलो कलरको बुन्ने सिद्धियो। अब यो हरियो कलरले बुन्ने। अहिले फेरि पहेँलोलाई ठुट्ने, हरियोलाई बुन्ने, यानि कि जुन कलरको यो दुईचोटि ठुटियो त्यो कलरकोलाई बुन्ने। यसरी पहेँलो ठुट्ने, धागा पछाडि नै छ। अहिले पनि यसलाई पनि सुल्टै बुन्ने। यसरी फेरि पहेँलो ठुट्ने अनि यसलाई बुन्ने। पहेँलो ठुट्ने, यसलाई बुन्ने, सुल्टो नै बुनाइ गर्ने। यसरी बुन्ने। त्यसपछि अब यो उल्टोपट्टि अहिलेको लाइन अब पहेँलोलाई पनि हरियोलाई पनि, यानि कि एउटै धागाले सबै घरलाई सरासर बुन्ने। यो अब पहेँलोलाई बुन्ने अनि यसलाई पनि बुन्ने, सरासर उल्टो बुन्ने। यसरी दुई लाइन एउटा रङको धागोले र दुई लाइन एउटा रङको धागाले गर्दै बुन्दै जानुपर्नेछ। यसरी। अब फेरि यो पट्टि अब फेरि पहेँलोले बुन्ने। अब यसरी हेर्ने अनि जहाँनिर हरियो छ त्यो ठाउँमा बुन्ने, पहेँलो ठाउँमा ठुट्ने। अब प्रत्येक राउन्डमा यसै गरी बुन्ने, एकचोटि ठुट्ने, एकचोटि बुन्ने, एकचोटि ठुट्ने, एकचोटि बुन्ने। अब फेरि यसलाई बुन्नु पर्नेछ, यसलाई ठुट्नु पर्नेछ। जस्तो कि यो घरलाई ठुट्ने, अगाडि सुरुमा यो घरलाई पहेँलोले बुनेको थियो, तर अहिले यो घरलाई ठुट्ने अनि यो घरलाई सुल्टो बुन्ने। अब यो अगाडि पहेँलोले बुनेको घरलाई यसरी ठुट्ने, अहिले यो हरियो हरियो धागोलाई यसरी बुन्ने। यसै गरी पालै पालो एकचोटि ठुट्ने, एकचोटि बुन्ने, एकचोटि ठुट्ने, एकचोटि बुन्ने। पहेँलोलाई ठुट्ने, हरियोलाई बुन्ने, यसै गरी बुन्ने। प्रत्येक राउन्डमा यसै गरी फरक फरक गराउँदै बुन्दै गर्ने। बुनाइ सुल्टो नै छ। यसलाई ठुट्ने, अहिले यसलाई बुन्ने यसरी। त्यसपछि अब योतिर फेरि सेम यसलाई यसरी सुल्टो बुन्ने, धागा अगाडि गराउने, फेरि यो यसलाई ठुट्ने, धागा पछाडि गराउने, यसलाई सुल्टो बुन्ने। अब यसै गरी प्रत्येक राउन्डमा पालै पालो बनाउँदै जाने। यी ठुट्ने बेला धागा अगाडि ल्याउने अनि बुन्ने बेला पछाडि। अहिले यसलाई त्यत्तिकै धागा अगाडि गराएर ठुट्ने। यी अब योपट्टि फेरि पहेँलोलाई ठुट्ने, हरियोलाई बुन्ने। अब यी यसै गरी सुल्टो बुनाइ नै गर्ने। अनि फेरि पहेँलो ठुट्ने अनि हरियो बुन्ने। अब प्रत्येक राउन्डमा यसै गरी बुन्दै जानुपर्नेछ। यसरी हरियोले एकचोटि बुनिसकेपछि चाहिँ उल्टो रोमा चाहिँ सरासर यो हरियोले नै बुन्दै आउने। अब यो पहेँलोलाई यसरी बुन्नुहोस् यी, अनि ठुट्ने अनि धागा अगाडि नै हुन्छ। यसरी फेरि एक लाइन सरासर यसले बुन्ने। अब प्रत्येक राउन्डमा यसरी नै बुन्दै जाने। मैले यसै गरी धेरै बुन्ने छु। अनि उल्टोपट्टि यस्तो देखा पर्छ र सुल्टोपट्टि यस्तो खालको बुट्टा बन्दै जान्छ। यी एकदमै राम्रो बुट्टा बन्छ। अब फेरि यसलाई पहेँलोले बुन्ने, अनि यसलाई ठुट्ने अनि यसलाई पहेँलोले बुन्ने। अब मैले यसै गरी प्रत्येक राउन्डमा डिजाइन बनाउँदै गरेर मलाई आवश्यक पर्ने जति बुन्ने छु। यसै गरी बुन्छु। मैले चाहिँ यतिसम्म बनाइसकेको छु। यो हजुरले आफ्नो मोबाइल जत्रो छ त्यत्रै बनाउन सक्नुहुन्छ। मैले चाहिँ क्यामेराको लागि हो, त्यसैले मैले यति बनाउँछु। अब यसरी एक घर ठुट्ने अनि धागा अगाडि नै आएको छ, सरासर उल्टो बुन्ने। यो उल्टोपट्टि हो, त्यसैले यो उल्टै बुन्ने। यसरी अब यो पट्टिबाट पनि उल्टै उल्टो बुन्ने, किनकि योतिरको जस्तै बोर्डर बनाउनु पर्छ। त्यसैले यो बुट्टामा यसरी बिचमा अलिकति खुम्चे जस्तो मानिन्छ, तर सिलाउँदा मिलिहाल्छ। अब यसलाई अब यसरी यो उनलाई योतिर राखेर यसरी अब सबै घर उल्टै उल्टो बुन्छु, किनकि यो मेरो बोर्डर बनाउनलाई हो। यसरी दुवैपट्टि उल्टो बुनेर अब मैले यसको बोर्डर पुरा गर्छु। अब यसरी एक लाइन बुनिसकेपछि मैले यसको बटन घर काट्छु। मसँग 26 घर छ, त्यसैले 12 घर योतिर बुन्छु अनि 12 घर योतिर राख्छु, बिचमा 2 घर बटन घर काट्ने छु। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 घर बुनियो। त्यसपछि योतिर 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 घर छुट्याउँछु अनि यो दुई घरलाई बन्द गरेर मैले यहीँनिर बटन घर निकाल्छु, किनकि मैले बटन घर बिचमा एउटै राख्दैछु। अब 1 2 दुई घरलाई एकैचोटि बनाउने, योतिर 12 घर बुनिसकेपछि यसरी, अनि यो एक घरलाई पनि योतिर बन्द गर्ने। त्यसपछि दुई घर मर्यो यहाँनिर। अब 1 2 3 4 5 6 7 8 9 10 11 12, योतिर 12 योतिर 12, बिचमा दुई घर घट्यो। अब योतिर फेरि यसरी सरासर उल्टो बुन्ने, अनि यो घर घटाएको ठाउँनिर आउँछ। अनि यहाँनिर जति घर घट्यो त्यति घर अहिले यसरी तिर लगाउने। एक घर तिर लगाएँ, मेरो दुई घर घटेको छ त्यसैले दुई घर तिर लगाउँछु। त्यसपछि योतिर बुन्ने यी सरासर। अब फेरि एक लाइन बुन्ने, उल्टो नै छ बुनाइ। यो तिर लगाएको घरलाई पनि यसरी 1 अनि 2 गराउने, अनि योतिर यस्तो हुन्छ, धागा आउँछ, यसलाई यसरी राख्ने यी, अनि यो घर र यो घरलाई यसरी सँगै बुन्ने, अनि राम्रो बटन घर कट्छ। यसरी अब सरासर बुनेर सक्ने। यसरी यसमा यो बुनाइ र यो बुनाइ अलिकति फरक मानिन्छ। यो बुनाइ अलिकति लुज यसरी तानिएको जस्तो मानिन्छ र यो बुनाइ कसिलो हुन्छ, यसमा केही फरक पर्दैन। अब मैले यति बनाउँछु, योतिर अब मैले बन्द गर्छु। दुई घरलाई एक घर, दुई घरलाई एक घर गराउँदै बन्द गर्छु। एक घर ठुट्ने अनि धागा अगाडि गराउने, त्यसपछि दुई घरलाई एक घर बनाउने, अनि फेरि यो घरलाई यसैमा राख्ने, अनि यसरी यसरी सबै बुनेर सक्ने। अब यसलाई मैले यहीँनिरबाट यसको डोरी बुन्न सुरु गर्छु। एक साइडमा मात्रै मैले सिलाउँछु, यो साइडमा मैले यहीँदेखि डोरी बुन्छु। यसरी फर्काउने अनि योतिर नसिलाएरै योतिर र योतिर जोड्ने, अनि कुरुसले मैले डबल कलरले नै यसको डोरी बुन्छु। यसरी सुरुमा यो डबल कलरलाई नै यसरी एक सिक्री लिनुहोस्, त्यसपछि यो पट्टिसँग बराबर गराएर जोड्ने। अब यसरी यसरी नै सिलाउनु पर्छ। अहिले चाहिँ मैले सिलाउँदैन, त्यत्तिकै जोड्ने मात्रै गर्छु। अनि यहीँदेखि मैले बुन्नु पर्नेछ, त्यसैले अब यति भइसकेपछि यहाँ मुनि राख्छु अनि यसमा राख्छु, अनि यो घरलाई यसबाट योतिर तान्छु। यसरी। त्यसपछि अब यहाँनिर बुन्न सुरु गर्ने। यसरी मैले यसले भरण राख्छु, यसले मुनिबाट राख्छु। मैले यो डोरी बनाउने डिजाइन योभन्दा अगाडि भर्खरै अपलोड गरेको छु, त्यसबाट पनि एकदमै सजिलोसँग सिक्न सक्नुहुन्छ र अहिलेबाट पनि यो हजुरले सिक्न सक्नुहुन्छ। यस्तो छ। अब यो उनलाई यसरी बेर्ने अनि यसरी बुन्ने। अब यसलाई बेर्दै बुन्दै गर्ने, योतिर बेर्ने अनि फेरि यसरी बुन्ने। मैले एकदमै मसिनो गराउँदैछु डोरी पनि। यसरी योतिर राख्ने अनि यसरी। यसरी मैले आवश्यक पर्ने जति डोरी बनाइसकेँ। यो पनि यति नै हुनुपर्छ भन्ने छैन, आफूलाई जति आवश्यक पर्छ त्यति नै बनाउने हो। अब यति बनाइसकेपछि फेरि दुवैले एक चेन बुन्ने, जबसम्म डोरीको साइज बुनेर सकिन्छ त्यसपछि। अब फेरि यो पट्टि यसरी बराबर गराउने, अनि यो पट्टि जोड्ने। अब यसरी यही पट्टिबाट जोड्नुहोस्, यसरी यसलाई राखिदिनुहोस् अनि यसबाट तान्ने। अब अनि यसलाई योतिर गराएर यो बिचबाट यस्तो छ, यसलाई यो कुरुस र यो उनको बिचबाट योतिर लिइदिनुहोस् अनि यसरी बन्द गरिदिनुहोस्। अब यसलाई यति नै सिलाउँदा पनि हुन्छ। अब चुडाउने अनि यसलाई यसैमा राखेर योतिर सिलाउने। अब योतिर मैले एउटा उनले मात्रै सिलाउँछु, डबल उनले सिलाउँदैन, यो उनले मात्रै सिलाउँछु। यसरी गराउने अनि यसलाई पनि मुनितिर लिएर अब यसरी घर घर सिलाउने। कसेर सिलाउने। अब यसै गरी सिलाएर मुनितिर लैजाने, घर घर टिप्ने अनि सिलाउने। यसरी मुनितिरसम्मै सबै सिलाउने अनि यसलाई यहीँनिर बन्द गर्ने। अब योतिर सिलाउनलाई फेरि योतिर तिर लगाएको धागा छ भने यसरी सिलाउने, छैन भने अर्को नयाँ राखेर सिलाउने। मसँग छ त्यसैले मैले यसैले सिलाउँछु। अब फेरि योतिर मुनितिर राम्रोसँग सिलाउँदै जाने।
यसरी सिलाएर सक्ने, त्यसपछि यसलाई सुल्टोपट्टि फर्काउने अनि यस्तो राम्रो ब्याग बन्ने गर्छ यी। अब यसमा बटन राख्ने, जस्तो सुकै बटन पनि राख्न सक्नुहुन्छ। यसमा मैले चाहिँ यस्तो खालको बटन राख्दैछु। अब यसलाई मैले पहेँलो उनले सिलाउँछु बटन। यसरी यसमा यो भित्रपट्टिबाट राख्नुपर्नेछ, बाहिरपट्टिबाट होइन। यसरी बाहिरपट्टिबाट राख्ने होइन कि भित्रपट्टिबाट यो सुल्टो भित्रपट्टि फर्काएर लगाइसकेपछि मात्र यसरी योतिर आउँछ। त्यसैले यो सुल्टोलाई योपट्टि बनाएर यहाँनिर राख्छु मैले। यी नापेर जहाँनिर छ त्यहीँनिर यसरी। अब मैले यसै गरी यो भित्रपट्टि राख्ने। यसरी योपट्टि उल्टो हुन्छ, त्यसैले यहाँनिर पनि एकदमै मिलाएर राम्रो देखा पर्ने गरी सिलाउनु पर्नेछ। यसरी गाँठा नराम्रो नदेखियोस्, मुनिको बुट्टा जस्तै मिल्न जाओस्। यसरी नमिलेपछि यसरी मिलाउन सक्नुहुन्छ। यसरी अनि फेरि यो पट्टि लैजाने। त्यसपछि अब यो पट्टिबाट यसरी यहीँबाट भित्रपट्टि लिएर यो पट्टि गाँठा पारिदिने। यसरी अब सियोमा राखेर यी बटनको मुनि गाँठा पर्ने गरी गाँठा पारिदिनुहोस्। अनि यो तयार हुन्छ। यो भित्रपट्टि भयो, यो बाहिरपट्टि। अब यसलाई यसरी बटन लगाउँदा यो बाहिर आउँछ बटन, अनि योपट्टि यस्तो खालको राम्रो डिजाइन पनि देखा पर्छ। यसरी नै बनाउनु पर्नेछ यस्तो खालको ब्याग। मैले यो क्यामेराको साइज बनाएको, त्यसैले मैले क्यामेरा राखेर हजुरहरूलाई देखाउँदैछु। यसरी राख्ने अनि यसै गरी बटन लगाउने। यसरी नै बनाउनुहोला मोबाइल या क्यामेराको ब्याग। हजुरहरूलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू मेरो च्यानलबाट नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। योभन्दा पछाडि म फेरि कुनै न कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।